पर्म लाउनु आउनु भयो है पर्म।
धन्यवाद दिनु पर्यो होइन।
ल अहिले 16को अध्यक्षज्यू, अध्यक्षज्यूहरू पनि यसरी जोडिसक्नु भएको छ।
अरू केही पनि थाहा छैन। मेयरलाई पनि मैले गरेको होइन, यो मेयरको भिजनसँग चाहिँ म एकदम प्रभावित छु होइन। किनभने आधी अधुरो कामलाई चाहिँ, यो आधी अधुरो कामलाई चाहिँ यो मेयर साहबले पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
1.5-2 घन्टा जस्तो लाग्ला त्यहाँ मात्रै पुगेर।
हजुर,
अहिले आज चाहिँ हामीले गरिएको छैन, अब ट्रेनिङ गरिएन, अब यहीँ श्रमदान, हजुर श्रमदान गरौँ न त भनेर अब ट्रेनिङ।
आज यही टिमै सक्दैछौँ।
यसमा चाहिँ यो क्रसिङ कलभर्टबाट यतापट्टि पारी पठाइन्छ, त्यहाँनिर अलिकति चाहिँ प्रोटेक्सनको काम हुन्छ र उता
हजुर नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज नौलो बस्ती धरान 16 यो बहुभाषिक पाठशाला अगाडि अन्तिम ड्रेनको यो वाल ढलान भइरहेको छ। र यहाँ बिहानै आर्मी भन्दा पनि लाहुरे ट्रेनिङ सेन्टरको भाइहरू आइसक्नु भएको छ। यहाँ दिनेश दाई, नमस्कार दाजु, आज अन्तिम,
हजुर, आज यो बहुभाषिक पाठशालाको ड्रेन अन्तिम दिन हो र हामी अब अन्तिम समापन गर्नको लागि त्यही 1-1.5 घन्टामा 2 घन्टा जस्तो लाग्ला।
हजुर
धेरै खासै छैन, 30 मिटर जस्तो छ, छिटै हुन्छ।
आज सकिँदैछ।
हजुर, आज सक्दैछ यहाँको चाहिँ। विकास गर्नु त धेरै छ, सकेको छैन, तर यहाँ बहुभाषिक पाठशालाको चाहिँ आज सकिँदैछ।
हजुर, यहाँको चाहिँ अगाडिको चाहिँ सक्यो, पाँचौँ श्रमदानमा सकिँदैछ।
हजुर, आज सक्दैछौँ। हजुर, सकिँदैछ। आज पाँचौँ दिनमा सकिँदैछ। हामीलाई सहयोग गर्ने सम्पूर्ण श्रमदाताहरू आज ट्रेनिङ सेन्टर, ग्यालेक्सीको ट्रेनिङ सेन्टरका बच्चाहरू आउनु भएको छ र आज छिटै सकिँदैछ।
हो भाइहरू, हजुर
भाइहरू आउनु भएको छ, आज छिटै सकिन्छ। हाम्रो जहाँसम्म छिटै 1.5-2 घन्टा जस्तो लाग्ला त्यहाँ मात्रै पुगेर।
ल धन्यवाद दाजु।
धन्यवाद।
र दिनेश दाईसँगको कुराकानी, ग्यालेक्सी आज उहाँहरूको ट्रेनिङ सेन्टरको नाम, निकै ठुलो टिम आउनु भएको छ। यहाँ चाहिँ नयाँ नयाँ टिम आइराख्नु भएको छ, नयाँ नयाँ ट्रेनिङ सेन्टरबाट जहाँसम्म मलाई लाग्छ। र उहाँहरू अहिले यहाँ सिमेन्ट बोकेर अहिले होइन, यहाँ धुलै धुलो। र नमस्कार, आज तपाईँहरू कुन सेन्टरबाट?
नमस्ते, हामी galaxy centre, galaxy pre centre भन्छ हाम्रो, धरान 15 भन्छ, बर्गाची भन्छ।
धरान 15मा। तपाईँहरूको पहिलोचोटि हो
पहिलोचोटि, पहिला पनि गर्नु त गरेको, अहिले यहाँ चाहिँ फिलहाल चाहिँ पहिलोचोटि हो।
यो ठाउँमा चाहिँ पहिलोचोटि? कतिको सङ्ख्यामा आउनु भएको छ?
हामी 30 भन्दा माथि नै छौँ अहिले चाहिँ।
ओहो,
अब केटाहरू कतिजना गयो, नत्र बेसी नै हुन्छ, 50 समथिङ कटिन्छ।
र कस्तो लागिरहेछ आज? अघि काम सुरु गरिसक्नु भएछ होइन, श्रम अभियानमा अघि जोडिसक्नु भएछ, धुस्रै फुस्रै भइसक्नु भएको छ।
हजुर, हामी त 6 बजीतिर आएको थियौँ, अनि त्यहाँबाटै अब हामी गर्दै गर्दै अहिले हो मजै लागिरहेछ।
हजुर,
अब फर्स्टचोटि भएर पनि होला यहाँनिर, अब यसो हेल्प गर्नुपर्छ नि त भनेर आएको, त्यही हो।
यसरी श्रमदानमा जोडिन पाउँदा चाहिँ तपाईँहरूको यो होइन, यो हुन्छ नि रनिङ टाइम होइन, तिनीहरू सबैलाई भ्याएर गरिराख्नु भएको छ कि कसरी मिलाइराख्नु भएको छ पढ्ने टाइम?
यस्तो अब आज भनेको हामी 12 बजीसम्म हुन्छ, 12 बजीदेखि हाम्रो फेरि स्टडी हुन्छ।
हजुर,
अहिले आज चाहिँ हामीले गरिएको छैन, अब ट्रेनिङ गरिएन, अब यहीँ श्रमदान, हजुर श्रमदान गरौँ न त भनेर अब ट्रेनिङ नगरी हामी यहाँ डाइरेक्ट यहीँ आयौँ।
आज यही
यहीँ अब ट्रेनिङ भइगयो। अब ट्रेनिङ भनेको अब त्यही कुद्ने त हो, त्योभन्दा बेसी नै यहाँ त अब सबै भयो नि त, अब रनिङ पनि गरियो, बोकियो पनि, सबै गरियो।
ओहो काम पनि भयो होइन, श्रममा जोडिन पनि पाउनुभयो होइन, ट्रेनिङ सेन्टर हुँदै।
हजुर हजुर
योभन्दा अगाडिकोहरूले त होइन यो मौका अब हुन्छ नि, मेयर हर्क साम्पाङ आएपछि त सुरु भयो।
हजुर, उहाँहरूले निकै राम्रै गर्नुभयो भनौँ न। अब नभने योभन्दा अगाडि त अब डेभलपै गरेको थिएन, यस्तो गरे बोलाएन नि त।
हो।
यो भने चाहिँ हामी लक्की ब्याचेस हो भनौँ न, गर्न पाइयो, अब यसरी चिनाउनु पाइयो, यसो गरेर अब हाम्रो ग्यालेक्सीलाई पनि चिनाउनु सकियो यसरी त, त्यही भएर राम्रै लागिरहेछ।
हो हो
अब उमेर नभए त पाइँदैन नि त त्यो अपर्च्युनिटी त। अब विषय कट्नुपर्छ कि उतै गर्नुपर्छ कि पढिन्छ कि गरिन्छ, गरियो त अब टक्कै 10 सक्ने बित्तिकै तपाईँलाई गर्न सकिन्छ नि त।
हो हो हो
त्यो भएपछि अब गरौँ यताउता अब लाहुरे भनेर त अब तपाईँले 18 वर्षदेखि अब 21 वर्षसम्म भनेपछि त त्यो त एज अ एउटा एज हो नि त, यङ एज प्लस यो पनि हो, इनर्जी पनि हुन्छ।
हो हो,
त्यो भएपछि अब गरेर चाहिँ जाउँ न त भन्ने तरिकाले चाहिँ हो। अब त्यो बाध्यताले त हुँदैन नि त, अब बाध्यता मात्रै छ, गाह्रै छ।
बाध्यताले मात्रै चाहिँ सम्भव छैन भन्नुभएको है।
हजुर हजुर, अब गरिन्छ, अब गरिन्छ होला, तर अपर्च्युनिटीहरू चाहिँ निकै थोरै हुन्छ भनौँ न त्यहाँनिर। अब तपाईँले लागेर पनि जान सकिँदैन, अब प्लस यो पनि हुन्छ।
हो हो हो
अब 21 वर्षसम्म पाइन्छ, 3 वर्ष पाइन्छ, 3 वर्षमा भइएन भने त अब अर्को सोच्नु पऱ्यो नि त, त्यसको लागि उमेर हुन्छ नि त। त्यो भएर चाहिँ हो बाध्यता भन्दाखेरि पनि त्यो एउटा रहर हो, ल लाहुरे भिडौँ न त भनेर रहर हो।
हो हो हो, धेरैभन्दा धेरै चाहिँ रहरैमा आउनुभएको हो तपाईँहरू, रहरले नै हुनुहुन्छ त्यसमा।
हजुर,
ल समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको परिचय पनि भन्नु न।
मेरो नाम चाहिँ सायन राई, भोजपुरबाट।
ए भोजपुरको हुनुहुन्छ अहिले होइन?
हजुर, भोजपुर। हजुर, फिलहाल।
ट्रेनिङ सेन्टर चाहिँ धरानमा हुनुहुन्छ। ल हस्, धन्यवाद भाइलाई। र दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ ट्रेनिङ सेन्टर ग्यालेक्सी ट्रेनिङ सेन्टरको भाइसँग पनि कुराकानी गरेँ होइन। उहाँहरू एकदमै जोस जाँगरसहित आफ्नो काममा लागिराख्नु भएको छ। यो सँगै श्रमदानमा पनि जोडिनु भएको छ। उहाँहरूको बाध्यता प्लस होइन एउटा रहर पनि भन्ने कुरा आयो। यो सँगै अब चाहिँ भने म यता कामतर्फ नै अगाडि बढ्छु र श्रमदाताहरू अघि नै यहाँ तयार भइसक्नु भएको छ। यहाँ मेसिन चल्न सुरु गरिसकेको छ। वडा अध्यक्षज्यू अघि नै आइसक्नु भएको छ होइन। यस्तो छ सबैजना यो काममा यति धेरै उहाँहरू टाइममा उपस्थित हुनुहुन्छ है। श्रमदाताहरूको यो जोस जागर यहाँ पर लाइन लागिसक्नु भएको छ। अहिले भाइहरू उता सिमेन्ट बोक्दै हुनुहुन्थ्यो भने अहिले यता त नै आउँदै हुनुहुन्छ। यता गङ्गा सर सबैजना व्यस्त र यता प्रेम सर हुनुहुन्छ। सबैजना एकदमै व्यस्त। मेसिन चलि नै रहेको छ, काम सुरु भइसकेको छ। मेयर हर्क साम्पाङ नआए तापनि होइन उहाँ उपस्थित हुनैपर्छ, उहाँको सहभागिता हुनैपर्छ भन्ने छैन। यो पछिल्लो समय श्रम अभियानमा श्रमदाताहरू आफै नै शिक्षित भइसक्नु भएको छ र यसरी काम पनि सुरु भइसकेको छ। र आज सँग चाहिँ यो टोटल 196 लगभग हामी इन्जिनियर सरसँग नै जोडिन्छौँ होइन थोरै। र आज हामी यो ड्रेनको काम सम्पन्न गर्दैछौँ
हजुर, सम्पूर्ण अस्ति हामीले एकै दिनमा 93 मिटर गऱ्यौँ भने आज 38 मिटर छ।
38 मिटर
सम्भवतः अब 1-2 बजेसम्म सकिन्छ भन्ने अनुमान हो।
र बिहानैबाट श्रमदाता लागिसक्नु भएको छ 1-2 बजेसम्म सक्ने योजनाका साथ।
हजुर हजुर, एकदमै।
र अब हाम्रो यो टोटल चाहिँ 100
हजुर, हाम्रो 158 मिटरको काम चाहिँ कम्प्लिट भइसकेको छ र बाँकी 28-29 मिटर ड्रेनै छ, त्यस पछाडि कलभर्ट छ, क्रसिङ कलभर्ट गरेर 195-96 मिटर टोटल हाम्रो 100% काम सकिँदा चाहिँ 195-96 मिटरको हाराहारी आइपुग्छ।
हजुर। र हामीले क्वालिटी क्वान्टिटीको कुरा पनि गरिरहेका छौँ होइन, एकदमै मजबुतै बनेको भन्ने कुरा पनि आइरहेको छ र हामी यहाँ प्रत्यक्ष पनि छौँ।
हजुर हजुर
यो अब समग्रमा काम सक्दा चाहिँ अब हाम्रो यो अहिलेको बजेट होइन र हुन्छ नि सबै यो श्रमदाताहरूलाई किनेर लाउँदाको बजेट
हजुर हजुर, यो ठ्याक्क मैले इन्जिनियरिङ क्यालकुलेसन त गरिसकेको छैन होइन, त्यही पनि अनुमानित 14-15 लाख हाराहारी श्रमदाताको पनि मूल्यको हिसाब गर्दाखेरि टोटल कामको भ्यालु चाहिँ 14-15 लाख हाराहारी हुन्छ जस्तो लाग्छ मलाई।
अन्दाजी अनुमान गर्दा।
हजुर हजुर, टोटल सबै मेटेरियल, मेन पावर, इक्विपमेन्टहरूको सबै टोटल कस्ट गर्दाखेरि 14-15 लाख हाराहारीको भ्यालु बराबरको काम चाहिँ हाम्रो हुन्छ जस्तो लाग्छ।
र यो सँगै हामीले यो छ नि अब यो सम्पन्न गरेर यता तल केही गर्दैछौँ कि यतिमै सक्दैछौँ?
यसमा चाहिँ यो क्रसिङ कलभर्टबाट यतापट्टि पारी पठाइन्छ, त्यहाँनिर अलिकति चाहिँ प्रोटेक्सनको काम हुन्छ र उता माथि सरसफाइको काम पुरानो, किनभने त्यहाँदेखि उता हाम्रो पुरानो ड्रेन अलरेडी छँदैछ, त्यो हुनाले उता चाहिँ हामी सरसफाइ मात्रै गरेको।
हजुर ल हस्, धन्यवाद सर। ल इन्जिनियर सरसँग छोटो मिठो कुराकानी होइन, एकदमै व्यस्त सबैजना व्यस्तै हुनुहुन्छ, भिडभाड होइन। र आज Lahure training centre Galaxy Lahure training सेन्टरबाट पनि आउनु भएको छ होइन, उहाँहरू धोस्रै फुस्रै भइसक्नु भएको छ भने मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ र यहाँ तयार भइसकेको छ। अब यो लाइन लागेर बसला ओसार्ने काम पनि हुनेछ। यो सँगै आज सोमबार त होइन, तर पनि यहाँ श्रमदाताहरूको भिड हामी देख्न सक्छौँ। र अहिले श्रमदाता बहिनी यहाँ मुना बहिनी हुनुहुन्छ, उहाँसँगै यता भाइहरू होइन। र दर्शक महानुभाव, आज अन्तिम यो वाल ढलान बाटोको यो क्रसिङ वाल ढलान अहिले तीव्र गतिमा काम सुरु भइसकेको छ। यहाँ इन्जिनियर सर हुनुहुन्छ, यहाँ उहाँसँगै मेयर हर्क साम्पाङ होइन, र श्रमदाताहरूको त कुरै नगरौँ। दुई भाग भएर काम गर्ने हो कि भनेर पनि कुरा गरिराख्नु भएको छ। त्यहाँभित्र ड्रेनभित्रै बसेर होइन। र दर्शक महानुभाव, अहिले चाहिँ यहाँ मेसिन यहाँ एउटा छ भने बाहिर एउटा निकालिसकेको छ। र यसरी यो ड्रेनको अन्तिम वाल ढलान भइरहेको छ। र यो मेसिनले गर्दाखेरि होइन कुराकानी गरेको पनि त्यति मजाले सुनिँदैन र कसैसँग कुराकानी पनि गरेको छुइनँ। र यहाँ अब अहिलेको अवस्था देखाउँदैछु। ल अहिले यहाँ 4 नम्बर वडा अध्यक्षज्यू पर्म लाउनलाई आइसक्नु भएको छ। ल पर्म लाउनु आउनुभयो है पर्म।
धन्यवाद दिनु पर्यो होइन।
ल अहिले 16को अध्यक्षज्यू, ल अध्यक्षज्यूहरू पनि यसरी जोडिसक्नु भएको छ।
आयो भने चाहिँ उहाँले चाहिँ मसला लोड गरिदिने काम गरिरहनु भएको छ।
श्रमको मेला आज यहाँ। ल अध्यक्षज्यू 16 नम्बर वडा अध्यक्षज्यू यसरी है श्रमदाता लागेपछि होइन त आफू पनि लाग्न कर लाग्छ नि धुस्रै फुस्रै हुनलाई होइन। ल आफ्नो ठाउँमा यसरी श्रम अभियान हुँदा चाहिँ वडा अध्यक्षज्यूसँगै स्थानीय निस्किनुपर्छ भन्ने एउटा उदाहरण पनि हो। 14, 16 है, 11, 4।
पूर्ण समर्थन रहन्छ।
अब यता पार्टी सार्टी यताउताको केही चिन्ता छैन?
मलाई केही अरू केही पनि थाहा छैन। मेयरलाई पनि मैले गरेको होइन, यो मेयरको भिजनसँग चाहिँ म एकदम प्रभावित छु होइन। किनभने आदि अधुरो कामलाई चाहिँ यो आदि अधुरो कामलाई चाहिँ यो मेयर साहबले पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
कस्तो भइरहेको छ आज 16 नम्बर वडामा होइन, वडा अध्यक्षज्यू पनि यहाँ लागिराख्नु भएको छ।
आज 16 नम्बरको वडा अध्यक्ष पनि खुसी हुनुहुन्छ, अस्तिदेखि नै पोजिटिभ हुनुहुन्छ उहाँ, अत्यन्तै मलाई चाहिँ खुसी लागेको छ होइन। किनभने राम्रो कुरालाई हामी सबैले समर्थन गर्नुपर्छ, नराम्रो कुरालाई चाहिँ राजा ज्ञानेन्द्रको विरोध गरेर जानुपर्छ भन्ने कुरा हो मेरो भनाइ। अब राम्रो पक्ष सही पक्ष हुँदाखेरि चाहिँ हामी सबैले समर्थन गर्नुपर्छ। पार्टी जाति धर्म संस्कार संस्कृतिभन्दा बाहिर आएर हामीले समर्थन गरेर जानुपर्छ भन्ने लाग्छ।
र सबैभन्दा ठुलो कुरा चाहिँ यति राम्रो अभियान आफ्नो वडामा आउँदा चाहिँ वडा अध्यक्षसँगै जनताहरू चाहिँ निस्किन आवश्यक छ भन्ने चाहिँ एउटा उदाहरण पनि हो होइन।
हो, एकदम निस्किनुपर्छ। यहाँ अब मेन हाम्रो बडा आइसकेको समर्थन भइहाल्यो, सदस्यहरू पनि आउँदै हुनुहुन्छ होला र यहाँको 16का थुप्रै श्रमदाताहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि एकदमै यो सबै उहाँहरूले स्वीकारेको छ। यो चाहिँ खुसीको कुरा हो श्रमको निम्ति चाहिँ एकदमै अत्यन्तै राम्रो कुरा हो।
ल हस्, धन्यवाद। अध्यक्षज्यूसँग जोडौँ।
अझ चाहिँ एकचोटि पनि आएन भन्ने कुरो हुन्छ। हिजो पनि आएको म सधैँ आएको छु। अब भर्सक मिडियासँग भेट नहोस् भन्छु क्या। सुन्नु न, आज ठ्याक्क भेट भइगयो। मिडियासँग भेट भएपछि केही बोल्नुपर्छ, बोलेपछि नाना थरी टिका टिप्पणी आउँछ क्या। मलाई त्यो चिजको मन पर्दैन। आफ्नो काम गर्ने हो। मैले यहाँनिर काम गर्दा के सहजीकरण गर्न सक्छु त्यो वातावरण बनाइदिने हो, होइन त? वडा अध्यक्ष चाहिँ किन नगरेको भन्ने खालको कुरो पनि आएको थियो कमेन्टमा। सबै पाँचैजना यहाँ बसेर चाहिँ वार्ड चाहिँ कसले चलाउँछ? त्यहाँ जनता सेवाग्राहीहरू आउनुहुन्छ होइन, त्यहाँ पनि समस्या छ। म यहाँ आएको छु भन्ने त्यहाँ आउने सेवाग्राहीले बुझ्दैन, उहाँहरूलाई पनि छिटो छरितो तरिकाले हामीले सेवा दिनुपर्छ, होइन त? अब यी आन्तरिक समस्याहरू कसैलाई थाहा हुँदैन, थाहा नभएर पनि ट्याक्क मान्छेले बोल्छ, बोल्यो भन्दैमा हामी रिसाउनु पनि हुँदैन, होइन त? अब हाम्रो वडा सदस्यहरू सबै यहीँ हुनुहुन्छ, गाउँको मान्छेहरू लगाएको छ, यहाँनिर समस्या नहोस् भनेर मैले व्यवस्थापन गरिदिएको छु, एकजना मिस्त्रीहरू व्यवस्थापन गरिदिएको छ। हामीले गर्ने त त्यही त हो, होइन त? भ्याउँदाखेरि आएर गर्ने पनि हो। हिजो आइयो 12वटा जाली लगाइयो, होइन त? हिजो यहाँ तल्लोपट्टि 12वटा जाली लगाइयो। यहीँको स्थानीय मान्छेहरू भेला भएर त्यहाँ पुलकोटको मान्छेहरू, हाम्रो यहाँ चौकामोडहरू, हामी 50-60 जना छौँ। 50-60 जना मान्छेले 12वटा जाली हामीले 11:45 बजीभित्रमा लाएर गएको छौँ, होइन त? अरू बेला पनि हामी लाउँछौँ। अस्ति यो श्रमदान जाली लाउनुभन्दा अगाडि मासतिर हामीले 10वटा जाली लगाएको, होइन त? अब यता तान्यो यता तान्यो, त्यो जुटाउँदै जुटाउँदै लगाएको। त्यसपछि श्रमदानले फेरि त्यत्रो लामो जाली लगाएको छ, अझै जाली लाउनु पर्ने छ, होइन? यसको लागि अझै बजेटको व्यवस्थापनको लागि मेयर साहबले माथि पठाउनु भएको छ। त्यो बजेट आयो भने अझ राम्रो व्यवस्थापन हुन्छ होला, गर्ने नै हो, पहल गर्ने हो। त्यसमा तपाईँहरू पनि आउनु भएको छ, तपाईँहरूले पनि मान्छेलाई ऊर्जा थपिदिने काम गर्नुभएको छ। यसको लागि मिडियाको साथीहरूलाई पनि मेरो वडावासीको तर्फबाट, वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु है। र यो आउँ श्रमदाताहरूलाई जति यो वार्ड बाहिरबाट, वार्डभित्रको साथीहरूको त दायित्वै हो, होइन? र पनि धरानको विकास गरौँ भनेर वार्डभन्दा बाहिरबाट आउनु भएको छ, धरानभन्दा बाहिरबाट आउनु भएको छ, उहाँहरू आउने सबैलाई 4 नम्बर वडावासीको तर्फबाट, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हृदयदेखि नै एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू।
र अहिले चाहिँ यहाँ अध्यक्षज्यूसँगको कुराकानीसँगै यहाँ 4 नम्बर वडा अध्यक्षज्यू है, श्रमदाता, यो श्रमदानमा नआए नसक्ने यो होइन एउटा नसा लाग्यो भन्दै हुनुहुन्थ्यो र अहिले उहाँलाई नै यहाँ जोडौँ उहाँसँगै होइन। र यसरी काम भइरहेको छ धरानमा। यहाँ असिन पसिना घामको कुरै नगरौँ, टन्टलापुर घाम। अध्यक्षज्यू नसके पनि होइन, अलिक स्वास्थ्यले साथ नदिए तापनि उहाँ आइराख्नु भएको छ र यहाँ श्रमदानमा जोडिराख्नु भएको छ।
4 नम्बर वडाका वडा अध्यक्ष चाहिँ यसरी खर्ती गर्दै हुनुहुन्छ है। ल हेर्नुहोस्, 16 वडा अध्यक्षले हामीलाई अन्तर्वार्ता मार्फत केही कुरा जानकारी दिनुभयो भने वडा नम्बर 4 का वडा अध्यक्ष यहाँनिर यसरी श्रमदातामा
वडा नम्बर 4 का अध्यक्ष र 16 का वडा अध्यक्षज्यू यसरी श्रमदानमा जोडिनु भएको छ, लागिराख्नु भएको छ।
पगारी हुन्छ। ल हेर्नुहोस्, वडा नम्बर 4 र वडा आज श्रमदान स्थलमा हुनुहुन्छ, गरिरहेको छ, कसले के काम गरेको छ, कसैले पानी बोक्ने काम, कसैले त्यो पगारी यहाँनिर ढुङ्गा बोक्ने काम भएको छ। धरानमा श्रमदान यसरी भइरहेको छ।
होइन।
धनबहादुर राई मजदुरी गरिराख्नु भएको छ।
यस्तो छ। र अहिले चाहिँ दुई टिम भएर यहाँ श्रमदान गरिराख्नु भएको छ, श्रमदाताहरू बाँडिरहनु भएको छ। र विशेष गरी गोर्खा भन्दा पनि ग्यालेक्सी लाहुरे ट्रेनिङ सेन्टर होइन बाट आउनु भएको छ। आज चाहिँ 195-96 मिटर यो ड्रेन निर्माणको काम चाहिँ सम्पन्न हुँदैछ। दुई वडा अध्यक्षसँगै मेयर हर्क साम्पाङ यसरी लागिराख्नु भएको छ श्रमदाताहरूको जोस जाँगर है।